चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा। अरे चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा। है कोही कोही कोहीले फाडिदिन सक्दैन।
कुत्ता के भौंकने से और मुर्गा के कुकड़ुकू से भोर हुँदैन। एक बार जेल गएर कोही चोर हुँदैन। बाँकेका शान, आज का नेता, कल का कन्फर्म मन्त्री राजा यादव।
रानी इतना ब्युटिफुल छ, आज बल्ल मालुम भयो।
गरिबको बेटी हो, बिना दहेज कोहीले शादी मार्दैन यसलाई।
यो नाटक छ मुन्नी, यहाँ नाटक सबले मान्छ, बस सच्ची बात कसैले मान्दैन।
हे भैंस देवी, जल्दी से माता बन, नहीं तो तलाई मोमो बन्न से कोहीले रोक्न सक्दैन।
जो हाम्रो तराईको, म त नेपालगञ्जको मान्छे हो, यो नेपालगञ्जमा यस्ता घटनाहरू धेरै घट्छन् होइन। यो सत्य घटनामा आधारित सिनेमा हो जस्तो लाग्छ मलाई। सबै चिज राम्रो छ, यसको छायाङ्कन पक्ष राम्रो छ, कलाकारले राम्रो एक्टिङ गरेका छन्, स्टोरी टेलिङ राम्रो छ।
म त यति धेरै रोएको चाहिँ यो सायद फर्स्ट मुभी नै होला है, यति धेरै गीत। तर ऊ रियलमा त त्यस्तो छैन रे, नासिर के अरे नासिर होइन। मैले सोधेँ कसैले उचाल्दा त्यसरी नउछ्लिहाल्नु है भन्ने भन्न चाहन्छु यसलाई।
अब समाजभित्रको विसङ्गति र विकृतिलाई देखाइएको छ र खास गरिकन छोरी मान्छेमाथि चाहिँ हुने बढी विभेद जुन दाइजोको कारणले अझै भन्ने हो भने बाल विवाहसम्म पनि जोडिन्छ।
त्यो रहेकोले गर्दाखेरि यसको प्रस्तुति मलाई राम्रो लाग्यो। राजनीति अपराधसँग जोडेर जसले ल्याइरहेछ त्यसलाई उदाङ्गो गरिएको छ र मैले पनि निरन्तर राजनीति र अपराध छुट्याउनुपर्छ, अपराधी दण्डित हुनुपर्छ। राजनीतिको नाममा अपराधलाई छुट जहिलेसम्म हुन्छ समाज परिवर्तन सम्भव छैन। शक्तिमा भएकाले राजनीतिको नाममा अपराधलाई कुनै हालतमा संरक्षण गर्नु हुँदैन। संरक्षण गरिएको अवस्थामा जसले गर्छ त्यसलाई जनताले दण्डित गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँले राम्रो प्रस्तुति गर्नुभएको छ, कथावस्तु नै राम्रो भएकोले गर्दाखेरि म चाहिँ यो फिल्म सबैले हेरिदिनुहोस् र यसबाट दिइएको शिक्षालाई ग्रहण गरिदिनुहोस् र कुरीतिलाई हटाइदिनुहोस्, अपराधलाई चाहिँ अपराध मुक्त नेपाल र नेपाली बनाइदिनुहोस् भन्ने नै चाहन्छु।
कानुनसँग त्यो जुन नोटमा हजारको नोटमा अटोग्राफ दिएको कुरा थियो, त्यो न्यायोचित थिएन भन्ने कुरा आयो, के भन्नुहुन्छ त्यो बारेमा?
अब एउटा नोटलाई नै फोहोर बनाएर चलाउने मेरो अभिप्राय थिएन र तर के हो भन्दाखेरि एउटा चिनोको रूपमा राख्छु भनेको हुनाले गर्दाखेरि त्यो सामान्य कुरा हो। मैले बोलेको के हो भने समाज परिवर्तन, देशभक्तिपूर्ण सिनेमाहरू जति बन्छन् त्यसमाथि राज्यले चाहिँ सहयोग गर्नुपर्छ र म चाहिँ सरकारमा भएको अवस्थामा मेरो तर्फबाट, अहिले म जनप्रतिनिधि छु, मेरो तर्फबाट यसमा सहयोगको निम्ति पहल कदमी म गर्छु भनेर।
अनि उहाँले चाहिँ I think honestly नै फिडब्याक दिनुभयो। फिल्म सिद्धिने बित्तिकै फ्याट्ट सोद्धाखेरि मान्छे एकछिन स्तब्ध भएको पाएँ मैले। I think राम्रो लागेर नै स्तब्ध हुनुभएको जस्तो लाग्यो, because फिल्मको जुन इस्यु छ यसले होपफुली अडियन्सलाई छुन्छ जस्तो लाग्छ मलाई। म एज अ वुमन त मलाई एकदमै यसले मुभ गरायो। सो उहाँको पनि यस्तै नै प्रतिक्रिया थियो। एक्टरलाई जहिले पनि त्यही नै हुन्छ, त्यही फिल भएको आज पनि अझै बेटर हुन सक्थ्यो भन्ने खालको।
त्यही भएर खासमा आजको यो गेटअप यसरी आउनुको रिजन पनि त्यही हो होइन। सो रियलमा अब अगाडिदेखि अब मुभी रिलिज हुनुभन्दा अगाडिदेखि चाहिँ like all the people they are thinking like म चाहिँ अब लभर बोय भएर देखिँदैछु होइन। सो यो चाहिँ सरप्राइज होइन, यो चाहिँ सरप्राइज हो, मैले के हो त भनेको छैन नि त।
अहिले भन्नु हुँदैन, अहिले भन्नु हुँदैन। ए ओके,
सो यो चाहिँ सरप्राइज हो। सो अझ धेरै पुस गर्नुपर्ने रहेछ हामीले जस्तो चाहिँ फिल भइरहेको हुन्थ्यो। अब हामीले अब कति धेरैचोटि हेरि पनि सक्यौँ, त्यो एकदम धेरै हेरेर त्यो डबिङदेखि लिएर सबै एकदम धेरै हेरिरहेर चाहिँ हामीलाई त्यस्तो फिल भएको होला होइन। सो होप सो अडियन्सहरू सबैलाई मनपर्छ।
कट नहुन्जेलसम्म मलाई यति डर लाग्थ्यो त्यो एक्सन र कटको बिचमा कति बेला यमदाले कट गर्नुहुन्छ जस्तो फिल हुन्थ्यो कि मलाई एभ्री सिन्समा।